सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चिनेछ, त्यसले तेरो शिर कुल्चिनेछ। यहाँ चाहिँ फेरि त्यतिखेर नै प्रभु येशूलाई दर्शाएको छ। बाइबलमा भन्दछ कि प्रभु येशू चाहिँ के हो? त्यो सिड हो भन्दछ है। प्रभु येशू चाहिँ त्यो व्यक्ति हो जुन चाहिँ यहाँनिर केमा गरेको थियो? उत्पत्तिमा भविष्यवाणी गरेको थियो। तपाईँले उत्पत्तिमा हेर्नुभयो भने मोशा, यहोशू है, मोशा, यहोशू, अब्राहमको त्यो मेल्किसेदेक सबै कुरोले चाहिँ कसलाई दर्शाइरहेको थियो?
मामु, मामु सुन्नु, मामु सुन्नु, सुन्नु, सुन्नु,
येशूलाई दर्शाइरहेको थियो। हामीले उत्पत्तिमा, हामीले पुरानो नियममा सबै खलङ्ग पढेर हामीले हेऱ्यौँ भने, पुरानो नियमलाई हामीले केलायौँ भने त्यहाँनिर के आउँछ?
भन्नु न अब।
एउटा व्यक्तिलाई मात्रै फोकस गरेको हुन्छ, त्यो व्यक्ति हो येशू ख्रिस्ट है।
तिमी बोल, म सुन्छु। हेलो, सुन आमा।
आज येशू ख्रिस्ट एकदमै भन्दा पनि एकदमै मोस्ट इम्पोर्टेन्ट पर्सन, एकदमै महत्त्वपूर्ण पर्सन हुनुहुन्छ प्रभु येशू ख्रिस्ट।
हेलो। ल्याउनु। नै।
हामी प्रभु येशू ख्रिस्ट चाहिँ हामीले अघि हामीले गीत गाउँदै थियौँ, प्रभु म तपाईँको मुहार हेर्न चाहन्छु। तपाईँ अनि म, हामीहरू चाहिँ है एकदमै के छ, महत्त्वपूर्णको छ। अनि अहिलेको युगमा, अहिलेको यो दिनहरूमा हामीलाई एउटा कुरा शैतानले रोकिरहेको छ है। तपाईँ अनि मलाई एउटा कुरा चाहिँ शैतानले रोकिरहेको छ। के कुरा रोकिरहेको छ? हामीलाई चाहिँ येशूलाई हामी हेर्न सकेका छैनौँ। हामी चाहिँ कम्प्लिटली हामी के छौँ? हामी येशूदेखि बाहिर भएका छौँ। म आज चाहिँ अलिकति तपाईँ अनि मलाई आज हामी अलिकति येशूको नजिक जाउँ। हामी आज अलिकति येशूलाई हेरौँ। आजको यो आधी घन्टाको समयमा एकछिन हामी येशूको बारेमा हामी विचार गरौँ। म तपाईँलाई लाँदछु, पहिला चाहिँ म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू चाहिँ के हुनुहुन्छ? एकदमै सुन्दर हुनुहुन्छ। जब हाम्रो हृदयको आँखा खोलिन्छ, जब हामी प्रभु येशूलाई भन्छौँ कि प्रभु मेरो हृदयको आँखा खोलिदिनुहोस् भन्छौँ, पावलले प्रार्थना गरेको है, जब हाम्रो हृदयको आँखा खोलिन्छ, हामी फर्स्ट कुरा के देख्छौँ भने हामीले प्रभु येशूको सुन्दरता देख्दछौँ है।
खोइ, एक घन्टा काटिसक्यो।
म अलिकति यसलाई हामी श्रेष्ठ गीतमा म तपाईँलाई लान चाहन्छु यहाँनिर।
के भन्छ मामु, बम्पे दिन्न।
2:3, 4, 5, 6, 7। हामी एकछिन यसलाई म एकछिन पढेर तपाईँको अगाडि सुनाउन चाहन्छु।